नमस्ते सबैलाई। आज चाहिँ म बिहानै उठेर पानी सानी तताएँ, त्यसपछि टाइम हेरेर ब्रस गर्नपट्टि लागेँ र ब्रस सस गरिसकेर चाहिँ एक गिलास तातो पानी खाएर जिमको लागि निक्लेँ म। र हेर्नुहोस् न साथीभाइहरू, 5 बजी पनि कस्तो अँधेरो है, हेर्नुहोस् त झमक्कै छ। र भगवान् हनुमानजीको दर्शन गरेर त्यसपछि हामी पुगेँ जिम। र जिम पुगेर चाहिँ मैले ज्याकेट स्याकेट खोलेँ। ज्याकेट स्याकेट खोलेर चाहिँ मैले स्ट्रेचिङ गर्न सुरु गरेँ। र जहिले पनि बिफोर वर्कआउट स्ट्रेचिङ गर्नु चाहिँ एकदमै जरुरी छ हो। स्ट्रेचिङ गरेन भने चाहिँ इन्जरी हुने चान्सेस बढ्छ। र त्यसपछि चाहिँ हल्का लुगासुगा खोलेर पोज हानेर आजको वर्कआउटपट्टि लागेँ म। र आजको वर्कआउटमा चाहिँ मैले ब्याकको वर्कआउट गरेँ, बाइसेप्सको वर्कआउट गरेँ। र त्यसपछि चाहिँ मैले के गरेँ मलाई पनि थाहा छैन, अहिले लास्ट एन्डमा भन्छु है। 10 किलोको डम्बल लिएर मैले बाइसेप्स वर्कआउट सुरु गरेँ। हेर्नुहोस् न कस्तो मजा आइदिएको आज त बाइसेप्स वर्कआउट गर्दा हो। र धेरै दिनपछि बाइसेप्स वर्कआउट गरेको हो। र बाइसेप्स वर्कआउट चाहिँ मेरो एकदम फेभरेट वर्कआउटै भनिदिउँ होइन एउटा। र मजाले पोज सोज गरेँ हो। र त्यसपछि फेरि मैले सुरु गरेँ यो बाइसेप्स वर्कआउट। यो बाइसेप्स वर्कआउटको नाम चाहिँ मलाई त्यति खासै केही थाहा छैन र मलाई युट्युबमा हेरेर चाहिँ मैले यस्तो सिकेको, यस्तो गर्नुपर्छ भनेर हो। र मैले होम वर्कआउट पनि गर्दै थिएँ हो। यहाँ दादाले चाहिँ हल्का कार्डियो गर्दै र त्यसपछि चाहिँ हाम्रो वर्कआउटहरू पनि सक्यो र हामी चाहिँ अब फर्केको। अब हाम्रो ड्युटी टाइम पनि हुन आँट्यो र हेर्नुहोस् बिहान बिहानै कति खुल्ला बाटो हुन्छ। र हिँड्दा हिँड्दा पानी परेर चाहिँ बिजोग भयो, आज छाता पनि ल्याएको थिएन। र रुममा गएर चाहिँ पानी सानी तताएर एक गिलास तातो पानी खाएर नुहाउनुपट्टि लागेँ म। र नुहाइधुवाइ गरेर चाहिँ फेरि नास्ता लिनु लागि निक्लेँ। र आजको नास्तामा चाहिँ हेर्नुहोस् चाना र रोटी रहेछ। र बुढी पनि उठ्यो यहाँनिर, उसले पनि पानी तताउँदै थियो हो। र म चाहिँ यहाँ नास्ता खानपट्टि लागेँ हो। नास्ता सास्ता खाएँ। यहाँ हेर्नुहोस् न नास्ता खाने पारा चाहिँ कसरी खाँदैछ, ऊ चाहिँ ऐना हेर्दै नास्ता खाँदै गर्दैछ हो। र म चाहिँ यता रेडी हुन थालेँ, सर्ट प्यान्ट टेन्ट लगाएर टटक्क भयो। र मेरो बुढी चाहिँ अहिलेसम्म पनि मेकअपै गरिरहेको थियो, हेर्नुहोस् त के भएको होला नि। र आज नानीहरू अलिक कम्ती थियो, इक्जाम पनि थियो। र इक्जाम भइसकेपछि त्यसपछि हामीले गेम खेल्न सुरु गरेँ।
सर, हम नहीं खेलेंगे।
हाय करो सब। हाँ
खेलना पड़ेगा, हम नहीं खेलेंगे।
हाय, इधर से हाय कर दो, तुम्हें नहीं दिखाई दे रहा। हाय, हाँ चलो अब मैं घुमा रहा हूँ। ओए चलो हमको पूछो कौन सा गाना गाना है,
गाना चल कोई
कोई सा भी गाना है। मेरा देश मेरा मुल्क मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन।
मेरो गाना पनि सक्यो र स्कुल पनि छुट्टी भयो। त्यसपछि चाहिँ हामी खाना खानुपट्टि लागे र मेरो बुढीलाई चाहिँ पुरा भोक लागेको छ, ऊ चाहिँ गम कि गम खान थाल्यो। र त्यसपछि मलाई पनि पुरा भोक लागेको थियो, मैले पनि गम कि गम खाइदिएँ हो। र त्यसपछि चाहिँ म आफ्नो कामपट्टि लागेँ। र तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला, राम्रो लागेमा आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस् होला।